सो हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई आजको मेरो यस नयाँ भिडियोमा। र आशा गर्छु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु होइन। अलिकति हात मात्रै कट भएको हो, अरू त सबै ठिकै छु। अनि अहिले चाहिँ 3:30 भइसक्यो दिउँसोको, देख्न सक्नुहुन्छ मकैबारी चाहिँ यस्तो बवाल भयो होइन। मकैहरू चाहिँ पाकेर पुरै अब चाहिँ चढाउनु पर्ने हुन्छ, धेरै दिन छैन चढाउन, अब 2-3 दिनमा चढाउनु पर्ने हुन्छ। मम्मीले के अरे मैले चाहिँ हिजो चढाउनु नै भनेको थिएँ, हिजो नै चढाउँ भनेको थिएँ। मकै चाहिँ चढाएर मात्रै खानुपर्छ कि फेरि, अब त्यही हो परम्परा नै होइन, चढाएर खाने चाहिँ छ। त्यही भएर अब शुक्रबारतिर चढाउने कुरा थियो के अरे, के हुन्छ मैले चाहिँ हिजै चढाउनु भनेको, तर हिजो चाहिँ हुन्न, शुक्रबार ठिक हुन्छ भन्नुभयो होइन। अब शुक्रबारै चढाउने हो। अनि सबै पाकिसक्यो मकै चाहिँ होइन। अब यस्तो छ, कोही ठाउँमा चाहिँ यस्तै यस्तै छ क्या अरे, अब त बालै भएन कि पाक्यो पाक्यो, अब मकै सकै पाक्यो। अब यहाँ यत्तिको भएपछि चढाइदिए हुन्छ, शुक्रबारतिर चढाइदिने हो, त्यही हो। अनि यहाँ थिम चाहिँ फर्सीको बाँसको झाल चाहिँ यता मैले हाल्न पाएन, मम्मीले चाहिँ हालिदिनु भएछ। यतातिर मम्मीले हालिदिइसक्नु भएछ। अनि यो यता देख्न सक्नुहुन्छ पुरै मेवाको उसहरू चाहिँ सब हरियो भइरहेको हुन्छ। त्यहाँ थियो लास्ट भतभत पोलेको। मैले फेरि यो उस गरेर राखेको थिएँ नि त, के अरे ऱ्याप गरेर त्यो उसले के अरे त्यो पट्टीले बाँधेर राखेको थिएँ। अनि फेरि खोलिदिएको कि बाफिन्छ धेरै चिन्ता अब खुवाउनु पऱ्यो नि त, बाफ्यो भने त झन् झ्याउँछ, त्यही भएर खोलेर राख्दैछु अहिले चाहिँ यतातिर होइन। घाम चाहिँ देख्न सक्नुहुन्छ, यस्तो बवाल घाम लाग्छ यता। मौसम चाहिँ पुरै क्लिन छ, पानी पर्ने केही सङ्केत छैन, शङ्का छैन पानी पर्ने। यति बेला 3-4 बजिसक्यो नि त, यति बेलातिर त पानी पर्न त्यस्तो अब गड्याङ गुडिङ गर्ने, बादल सादल छाउने हुन त मतलब थाहै हुन्न कति बेला पर्छ कति बेला भएन। अहिले यत्तिको ठिकै छ नि त मौसम होइन। अब एकछिनमा फेरि फेरेर जस्तो पानी परिदिन्छ, थाहै हुन्न कति बेला के हुन्छ भन्ने। अनि भर्याङ पनि निकालिदिनु भएको छ, भर्याङको चाहिँ खुट्टा सुट्टा भाँचेको छ नि त, त्यही भएर भर्याङ निकालेर राखिदिनु भएको छ। अनि यसो बारीतिर हेर्नु आएको के अरे, सर बारी डुल्नु पऱ्यो आज चाहिँ होइन। यता अगाडिको त त्यत्तिकै छ, ठिकै छ, अगाडिको पनि देख्न सक्नुहुन्छ होइन। बारीबाट छिरेको अगाडिको चाहिँ सबै ठिकै छ मकै बारी। यतातिर हावाहरूले ढलेर रहेछ अलिअलि, त्यही अरू त ठिकै छ। यतातिर चाहिँ हावाहरूले ढलेको, यो जहाँ जहाँ मूल धेरै छैन नि, जहाँ जहाँ मूल धेरै छैन नि त्यहाँदेखि चाहिँ ढलेको हुन्छ क्या। ढलेको भन्नाले त्यो सुकेको हुन्छ नि त, के अरे राम्रोसँग फल्न पाएको हुन्न मल नभएको कारणले। अनि त्यही भएर यतातिर चाहिँ ढलेको है। यतातिर त सानै पलाएकै छैन यार, ए केही पलाएन यतातिर त है। यतातिर आन्टीहरू पनि पाकिसकेछ मकै, सानो सानो हो सबै, यो त मोल नपुगेर होला यतातिर चाहिँ। अनि हाम्रो चाहिँ गिरमलाको जाल साल सब लगाइसकेको छ होइन। मकै चाहिँ जे होस् पाकिसक्यो कि हाम्रो चाहिँ। हिजो अस्ति चाहिँ यो हात अलिअलि चलाउनु मिल्थेन होइन, एउटा हातले गर्दा सबै हात अलि चलाउनु मिल्थेन। अनि अहिले चाहिँ हात पनि अलिक ठिक ठिक हुँदै गयो। अब टाँका चाहिँ एक हप्तापछि निकाल्छु होला यो। अब यहाँबाट ट्याप्प समाएर फिर्केर जाऊँ भने नि हातले मिल्दैन है। नत्र त्यहाँ थियो नि त यसो बेलौती पाकेको थियो एउटा दुइटा, त्यो बेलौती चिया खानौँ भनेर हो। ठिकै रहेछ मकै यतातिर पाक्न लाग्छ, चराइदिने हुने रहेछ होइन। त्यही हो, अब चराइन्छ। अहिलेसम्म त बाहिर बाहिर मम्मीले बाहिर बाहिरबाट लिएर आउनुहुन्थ्यो के अरे, त्यही खाइन्थ्यो होइन। बाहिर बाहिर त दह्रो खाइयो क्या हामीले नि, अनि बाहिरबाट ल्याएकोले अगाइयो नि, पेट भरिसक्यो। अनि चाहिँ त्यति रुच्दैन होला। अब भर्खरै हाम्रै चराएर खान पाएको भए त अब ए के पेट भरिने हो यार, केही हुन्न, केही भएन ढुक्क। अब चाहिँ चराउनु पर्ने हुन्छ। अनि त्यसपछि उसानेर भुटेर सब गरेर फुलेर ए सबै अर्को अरू अर्को त छिटो रोपेकोहरूको त सुकिसक्यो प्या, पुरै मकै नै सुकिसक्यो। हाम्रो यो बल्ल फल्दैछ, कोही ठाउँमा त उतातिर त हरियै छ, बोटै हरियै छ होइन। मेवाको रुखले नि पानी पाख, कस्तो बवाल भयो मेवाको रुख उखु त्यतातिर भइरह। अझ चाहिँ यता देख्न सक्नुहुन्छ पैसा होइन, 200 रुपियाँ, 200 रुपियाँ छ। ए पैसा झऱ्यो यार, 200 रुपियाँ छ। अब 200 रुपियाँको के ल्याएर खाइन्छ भन्ने थाहा छैन, दही ल्याउनु पर्छ। आज चाहिँ असारको 15 हो, असारको 15मा चाहिँ असारको 15 हो। अनि आज चाहिँ दही चिउरा हो के अरे, चिउरा त टाढै जानुपर्छ कि फेरि रिसिपानीतिर पुग्नुपर्छ, त्यही भएर अझ दही भयो भने चाहिँ दही मात्रै हुन्छ होला, चिउरा भयो भने चिउरा लिएर आइज, दही भयो भने दही त हुन्छ होला स्योरै।
अनि बेलुका चिउरा र दही नखाने त?
अँ अहिले खाने। मौसम चाहिँ अहिले यस्तो भइसक्यो होइन। ए।
यो औँलाले चाहिँ अलिअलि चलाउनु मिल्यो। हैट। ओ निस्मा हो रे, ट्र्याक धोइदेला, 1000 रुपियाँ दिन्छु। त्यो ट्र्याक धोइदिएन, भोलि लाउनु पर्ने हो के। गायत्री, जेनिसा। ल ल ल। घुम्यो। सो गाइस, आज चाहिँ असार 15 अनि यतातिर चाहिँ हाम्रो चिउरा र हजुर अह बत्ती छ के अरे, मधुरो बोल्छ क्या। बत्ती त छ, मधुरो बोल्छ, बाल्दिउँ है, जत्रो बोल्छ त्यत्रै। यत्रो हो कि खै सर्ट खाइदिएको कि क्या हो। यतातिर चाहिँ दही चिउरा अब चाहिँ खान्छु। यसले थाहा लाग्यो। एक बाइट खाने, मिठो भयो गाइजहरूलाई, मिठो भयो भन्दै। आहा, झिन्न भएको यार।
लाउने।
हातै झिन्न भएको यार।
किन नआउने त नि? त्यो खोल त पहिला।
खेत नभएर रहेछ। अब चाहिँ खान्छु म।
देऊ त, म दिन्छु।
दामी मिठो भयो यार है।
अझै मोलिदिउँ।
त्यो गाइस, अहिले चाहिँ अँध्यारो भइसक्यो, देख्न सक्नुहुन्छ, पुरै 9 भइसक्यो अहिले चाहिँ। यतातिर अँध्यारो भइसक्यो जताततै। अब चाहिँ म पनि सुत्छु होइन। आजको भ्लग चाहिँ यति नै। यदि भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, पक्कै पनि सब्सक्राइब गर्न नभुल्नु होला। हस् त, धन्यवाद।